अनौपचारिक रूपमा कक्षा 4 की सानी बहिनी प्रायुषा श्रेष्ठले एउटा नृत्य प्रदर्शन गर्दैछिन्। टेक्निसियन मित्रलाई गीत बजाइदिन म अनुरोध गर्दछु र यहाँहरूलाई केही समय नृत्य हेरेर मनोरञ्जन लिनु अनुरोध गर्दछु।
नवीन औद्योगिक कदर बहादुर रिता माध्यमिक विद्यालय देवीनगर बुटवल 11 को 46औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै कार्यक्रममा उपस्थित हुनुभएका कार्यक्रमका प्रमुख अतिथिज्यू, अतिथि महानुभावहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई हाम्रो यस विद्यालयको 46औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहमा स्वागत गर्दै आजको हाम्रो वार्षिक उत्सव कार्यक्रमलाई म औपचारिक रूपले सञ्चालन गर्ने अनुमति चाहन्छु। तिलोत्तमा नदीको किनार, चुरे पर्वत श्रेणीको काखमा तथा विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धको पावन जन्मस्थल लुम्बिनीदेखि उत्तरतर्फ रहेको देशकै औद्योगिक एवं व्यापारिक नगरीको रूपमा सुपरिचित बुटवल उपमहानगरपालिकाको वडा नम्बर 11 देवीनगरमा अवस्थित यस नवीन औद्योगिक कदर बहादुर रिता माध्यमिक विद्यालयको आज मिति 2078 पौष 22 गते बिहिबारका दिन 46औं वार्षिक उत्सव तथा अभिभावक दिवस मनाउन पाउँदा हामी सबै हर्षले विभोर भएका छौँ। विद्यालयको स्थापना र विकासमा सहयोग गर्नुहुने यहाँका स्थानीय बुद्धिजीवी, राजनीतिक दल, शिक्षाप्रेमी, शिक्षक, अभिभावक तथा विद्यालयका अग्रज विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं पदाधिकारीज्यूहरूप्रति आजको यो पावन अवसरमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। विक्रम सम्वत 2033 सालमा स्थापना भई हालसम्म आइपुग्दा गुणस्तरीय शिक्षाको सामुदायिक विद्यालयका तर्फबाट राष्ट्रव्यापी अभियान नै छेडेर आफूलाई राष्ट्रको अब्बल तथा नमुना विद्यालयका रूपमा स्थापित गराउनका निमित्त हरेक क्षेत्रबाट अग्रणी भूमिका निर्वाह गरेको यस नवीन औद्योगिक कदर बहादुर रिता माध्यमिक विद्यालयको आज 46औं वार्षिक उत्सवमा यहाँहरूको भव्य उपस्थितिका साथ हामी यो समारोह मनाउन पाउँदा अत्यन्त खुसी र यहाँहरूको उपस्थितिप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। आजको यो विशेष समारोहमा म अब धेरै भूमिका नबाँधिकन आमन्त्रित अतिथिज्यूहरूलाई यस विद्यालयको माध्यमिक तहको नेपाली विषय शिक्षक एवं विद्यालय व्यवस्थापन समितिमा शिक्षक प्रतिनिधिको तर्फबाट हार्दिक स्वागत एवं नमस्कार टक्र्याउँदै कार्यक्रमलाई म औपचारिक ढङ्गले अगाडि बढाउन चाहन्छु। यस विद्यालयको 46औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष युवा उद्यमी कृष्ण प्रसाद खरेलज्यूलाई विनम्र अनुरोध गर्दछु। सभापतिको अनुमतिले म कार्यक्रमलाई आसन तर्फ अगाडि बढाउन चाहन्छु। आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि, कार्यक्रमका आकर्षक बुटवल उपमहानगरपालिकाका कार्यवाहक मेयर तथा पदासीन उपमेयर आदरणीय गुमादेवी आचार्यज्यूलाई यस नवीन औद्योगिक कदर बहादुर रिता माध्यमिक विद्यालयको 46औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। यसैगरी आजको यस कार्यक्रममा सामाजिक विकास डिभिजन कार्यालय रूपन्देही कार्यालयका प्रमुख दिवाकर भण्डारीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। यसैगरी कार्यक्रममा यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र कार्यालय बुटवलका कार्यालय प्रमुख तेजनारायण यादवज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु।
लुम्बिनी ट्राफिक कार्यालयका प्रहरी नायब उपरीक्षक मोहन बहादुर खाँडज्यूलाई पनि आजको यस नवीन औद्योगिक कदर बहादुर रिता माध्यमिक विद्यालयको 46औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहमा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। ग्लोबल आइएमई ब्याङ्कका प्रबन्धक म्यानेजरलाई मञ्चमा आई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। मञ्चमा आमन्त्रित अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनु हुनका लागि विद्यालयका शिक्षिकाज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। यसैगरी विद्यालय व्यवस्थापन समितिका सदस्य सीमा पुनज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। यसैगरी विद्यालय व्यवस्थापन समितिका सदस्य तथा युवा उद्यमी राजेन्द्र ढकालज्यूलाई पनि मञ्चमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यसैगरी विद्यालय व्यवस्थापन समितिका सदस्य श्रीमाया श्रेष्ठज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण माला लगाइदिनु हुनेछ। त्यसैगरी आजको यस गरिमामय कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनका लागि यस विद्यालयका कुशल प्रधानाध्यापक प्रेमबहादुर बस्नेतज्यूलाई विनम्र अनुरोध गर्दछु। यसैगरी आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि राष्ट्रिय मानवाधिकार आयोग बुटवलका अधिकृत बसन्त अर्यालज्यूलाई विनम्र अनुरोध गर्दछु। ताली बजाएर हाम्रा अतिथिज्यूहरूको स्वागत गरिदिनु हुन यहाँहरूलाई पुनः अनुरोध गर्दै म पुनः अतिथिको आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। अतिथिको रूपमै आसन ग्रहण गरिदिनु हुनका लागि राष्ट्रिय मानवाधिकार आयोग बुटवल शाखाका लेखा अधिकृत कृष्ण अधिकारीज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। यसै गरी म पुनः कार्यक्रममा अतिथिको आसन ग्रहणलाई जोड्न चाहन्छु। सदस्य लक्ष्मी अर्यालज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी यस विद्यालयका शिक्षक अभिभावक सङ्घका सदस्य शङ्कर परियारज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी यस विद्यालयका शिक्षक अभिभावक सङ्घमा शिक्षक प्रतिनिधि शोभा नेपालज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस विद्यालयका सहायक प्रधानाध्यापक रोमनाथ घिमिरे सरलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। यसै गरी यस विद्यालयको विज्ञान संकायका इन्चार्ज लक्ष्मीनारायण चौधरी सरलाई पनि हुन विनम्र अनुरोध गर्दछु। यसैगरी यस विद्यालयका सिभिल इन्जिनियरिङ इन्चार्ज भीमराज खनाल सरलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा विद्यालयको सिभिल इन्जिनियरिङ प्राविधिक क्षेत्रको धारका इन्चार्ज विमल अर्याल सरलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसैगरी विद्यालयको सिभिल इन्जिनियरिङ धारतर्फ कक्षा 9 र 10 का इन्चार्ज गणेश थापा सरलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा विद्यालयमा सामान्य धारतर्फ माध्यमिक तह इन्चार्ज कपिल पौडेल सरलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी यस विद्यालयको निम्न माध्यमिक तह इन्चार्ज राकेश अग्रहरी सरलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी यस विद्यालयका प्राथमिक तह इन्चार्ज जीवराज पन्त सरलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस विद्यालयमा कार्यरत अङ्ग्रेजी विभागका प्रमुख राजन अधिकारी सर, त्यस्तै गरेर अतिरिक्त क्रियाकलाप प्रमुख बिहानी सत्र दीपक गेवाली सर र दिवा सत्र टिकाराम गेवाली सर यहाँहरू र सामाजिक विषय प्रमुख विष्णुपन्थी सरलाई पनि म आजको यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस विद्यालयमा निरन्तर रूपमा अध्यापन गरिरहनुभएका विद्यालयका गहन आदरणीय सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको यस नवीन औद्योगिक कदर बहादुर रिता माध्यमिक विद्यालयको 46औं वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै न्यू होराइजन बोर्डिङ स्कुलका प्राचार्य लोकनाथ उपाध्याय सरको उपस्थिति भएको छ। उहाँलाई आजको यस गरिमामय कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। यसैगरी पत्रकार मिलन गाज्यूलाई आजको कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी पत्रकार विष्णु घिमिरे सरलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी पत्रकार कपिल अधिकारीज्यूलाई अतिथिको रूपमा मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी पत्रकार सुन्दर तरामुज्यूलाई मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सम्पूर्ण अभिभावकज्यूहरूलाई आजको यस 46औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहको पावन अवसर।
धन्यवाद। कार्यक्रम सञ्चालक केशव सर, यो वार्षिक उत्सव समारोहका अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्ण खरेल सर, यो कार्यक्रमका प्रमुख अतिथि बुटवल उपमहानगरपालिकाका कार्यवाहक मेयर गुमादेवी आचार्यज्यू, मञ्चमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र यो विद्यालयमा आफ्नो भविष्यलाई सुम्पिँदै आफ्नो उज्जवल भविष्यको अभिलाषा व्यक्त गर्नुहुने सम्पूर्ण अभिभावक मित्रहरू र उच्च शिक्षालाई सही तरिकाबाट अगाडि बढाउँदै आफ्नो प्रतिभा देखाउन अगाडि बढ्ने प्यारा भाइ बहिनीहरूमा म विद्यालय सञ्चालक समितिको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो विद्यालयले आफ्नो जुन 46औं वार्षिक उत्सव सम्पन्न भइरहेको छ र यो उत्सवका समारोहमा पुनः यसभित्र रहनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, कर्मचारी, शिक्षक र विभिन्न तौर तरिकाबाट यो विद्यालयलाई सहयोग गर्नुहुने मित्रहरूप्रति पनि हार्दिक शुभकामना तथा बधाई दिन चाहन्छु। र विशेष गरेर आजको यो समारोहमा यो नवीन औद्योगिक विद्यालय भन्दा बित्तिकै यसले आफ्नो छुट्टै पहिचान बनाउन जसरी सकेको छ, त्यो पहिचान बनाउनको निमित्त यो 46औं वार्षिकोत्सव पश्चात हामी अर्को 47औं वार्षिकोत्सवमा पुग्ने सन्दर्भमा फेरि थप केही उचाइका रूपमा यसलाई अगाडि बढाउने तपाईँहरूको बिचमा जानकारी गराउन चाहन्छु। र सँगसँगै यो विद्यालयले जुन तरिकाबाट छोटो समयमा जुन प्रगति गरिरहेको छ, यो विद्यालय व्यवस्थापन मात्र होइन, यहाँका शिक्षक प्रतिनिधिहरूको मात्र होइन, यो छर छिमेक र यहाँ हाम्रा अभिभावकहरूले जुन तरिकाको जुन माया मोह र जुन लगाव गर्छ, के पढिरहेको छ र के कारणले हाम्रो बच्चाको अध्ययन क्रियाकलापमा कमजोरी भएको छ र राम्रो भएको छ, के कुरामा थप्दा अझै राम्रो हुन्छ भन्ने कुरालाई तपाईँहरू यहाँ आएर प्रवेश गरेर हाम्रा कक्षा शिक्षकहरू, विषयगत शिक्षकहरू, विद्यालयका प्रधान अध्यापक लगायतको सरहरूसँग कोअर्डिनेसन गर्नुभयो भने पक्कै पनि नवीन औद्योगिक विद्यालयले जुन उद्देश्य लिएको छ र तपाईँहरूको जुन सोच छ त्यो पुरा हुनको लागि थप सहयोग र मद्दत पुग्नेछ म अनुरोध गर्न चाहन्छु। र सँगसँगै हामीले अहिले यो विद्यालयमा विद्यार्थीहरू चौरमा पढाउने अवस्था आइरहेको छ। कुनै बेला थियो निजी स्कुलहरूमा अत्यन्तै ठुलो लाम लाग्ने गर्थ्यो। यही हाम्रो बिचमा हुनुहुन्छ यो एरियाको अत्यन्तै प्रतिष्ठित स्कुल न्यू होराइजन उच्च मावि, त्यो विद्यालयमा विद्यार्थीहरूको ठुलो लाइन लाग्ने गर्थ्यो र धेरै विद्यार्थीहरू फिर्ता हुने गर्नुहुन्थ्यो। त्यही अवसरमा त्यही स्थितिले अहिले हाम्रो नवीन औद्योगिक स्कुल जस्ता सरकारी स्कुलहरूमा फेरि त्यो खाले चाहिँ लहर सुरु भएको छ। यो यसै भएको होइन, मैले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तिनी निजी स्कुलहरू, निजी विद्यालयहरूको जस्तो पढाइ हाम्रा जस्ता स्कुलहरूले सुरुवात गरिसकेका छन्, त्यही अनुसारमा अगाडि बढेका छन्। तसर्थ तिनीहरूको दाँजोमा ती सरकारी स्कुल भए तापनि अध्ययन र क्रियाकलापहरूमा कुनै पछाडि नभएको कुरा पनि मैले अभिभावक मित्रहरूलाई त्यो जानकारी गराउन चाहन्छु। र यसले।